कमल कटुवालको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर वार्ड त्रियुगा नगरपालिका वार्ड नम्बर 3 बाट तिलक बहादुर कटुवालजी हुनुहुन्छ। वर्तमान अवस्थामा तिलक बहादुर कटुवालज्यूले शिक्षा, स्वास्थ्य, रोजगार, गरिब दुखी, सुकुम्बासी, सिँचाइ, खानेपानी र विद्युत र यहाँ भएका विशेष समस्या, विशेष केही त्यस्ता नयाँ एजेन्डा योजना के छन् त? अब त्रियुगा नगरपालिका वार्ड नम्बर 3 विकास समृद्धि उन्नतिका लागि तिलक बहादुर कटुवालजीले के कस्ता किसिमको योजना, एजेन्डा र आफ्नो वडाका लागि नयाँ किसिमका एजेन्डा र नयाँ विकासको अवधारणा र कसरी लाने त अब वडामा भएका समस्यालाई समाधान गरेर स्वरोजगारका कार्यक्रम, गरिब दुखी र यी विभिन्न किसिमका नयाँ एजेन्डा के छन् त, के गर्नुहुन्छ त तिलक बहादुर कटुवालजीले वार्ड नम्बर त्रियुगा नगरपालिका वार्ड नम्बर 3 का लागि विकास समृद्धि उन्नतिका लागि र यहाँको परिआएका समस्यालाई र व्यवस्थापन गर्न के कस्ता योजना एजेन्डा तयार पार्नुभएको छ त तिलक बहादुर कटुवालज्यूले? विशेष गरेर त्रियुगा नगरपालिका वार्ड नम्बर 3 मा विशेष गरेर तिलक बहादुरका विशेष योजना एजेन्डा हामी थोरै जानकारी लिन आज उहाँसँग कुराकानी गर्न गएका छौँ। स्वागत छ तिलक बहादुर कटुवालज्यू।
धन्यवाद मित्र। न्युज 99लाई अब यस कार्यालयमा उपस्थित भएर तपाईहरुले यहाँको विशेष चासो राखिदिन गयो, न्युज 99लाई हार्दिक धन्यवाद दिन्छु।
वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य, रोजगार के कस्ता योजना एजेन्डा कसरी अब यो यहाँको अवस्थालाई त्रियुगा नगरपालिका वार्ड नम्बर 3 को व्यवस्था अवस्थालाई परिवर्तन गरेर नयाँ किसिमका नयाँ समृद्धिका योजना के कस्ता ल्याउनु भएको छ त सर तपाईँले?
स्वाभाविक रूपमा त्रियुगा नगरपालिकाको बजारसँग जोडिएको मुख्य बजार गाईघाट बजारसँग जोडिएको वडा यो सहरी उन्मुख क्षेत्र भएको कारणले गर्दाखेरि यसलाई शिक्षा क्षेत्र भन्नुभएको छ। शिक्षा सँगसँगै हामीले स्वास्थ्य क्षेत्र, कृषि क्षेत्र र रोजगारमूलक कार्यक्रमहरू गर्दै अहिले हामीले त्रियुगा नगरपालिका वडा नम्बर 3 मा 16वटै वडामध्ये यो हामीले भूमिहीन दलित र सुकुम्बासीहरूलाई जग्गा दर्ताको प्रक्रिया हामीले यो 1.5 महिनाभित्र अगाडि बढाइरहेका छौँ। त्यसमा 95% काम सकिएको छ। भूमि आयोगको चाहिँ प्राविधिकहरू, अमिनहरू र चाहिँ हामीले सर्वदलीय सहजीकरण समिति बनाएर सबभन्दा बढी सुकुम्बासी दलित भूमिहीन बसोबास भएको 3 नम्बर वडामा उहाँहरूलाई हामीले रातो लाल पूर्जा, जो कि आज वर्षौँदेखि 30औँ 35औँ वर्षदेखि मान्छेहरू चाहिँ ऐलानी जग्गामा बसोबास गरिरहेका छन्, उहाँहरूलाई 10 धुर 1 कट्ठा 2 कट्ठा जग्गाको लाल पूर्जा आफ्नो हातमा नभएकोले उहाँहरूले अपनत्व अथवा यो देशको नागरिक हो कि होइन भन्ने जुन ढङ्गको एउटा ग्लानी फिल गरिराख्नु भएको थियो, त्यसलाई हामीले सबभन्दा पहिले सम्बोधन गर्नको निम्ति हामीले 95% काम चाहिँ वडा कार्यालय, नगरपालिका, भूमि आयोग, जिल्ला र केन्द्रसम्म हामीले यसलाई संस्थागत ढङ्गले गरेर 95% काम गरिसकेका छौँ। यसमा 28वटा टोल विकास समितिहरू रहेकोमा लगभग लगभग हामीले 25वटा टोल विकास संस्थाभित्र रहेका ऐलानी प्रति जग्गाहरू जसले भोगचलन गरेर आएको छ र जो दलित सुकुम्बासीहरू छन् उनीहरूलाई पनि त्यसलाई व्यवस्थित गरेर हामीले लाल पूर्जा दिने तयारी अन्तिम गरेका छौँ। सायद यो चुनाव घोषणाको आचार संहिता लाग्नुभन्दा अगाडि नै त्रियुगा नगरपालिकाको वडा नम्बर 3लाई हामीले भूमिहीन दलितहरूलाई र सुकुम्बासीहरूलाई लाल पूर्जा, त्यो लाल पूर्जा पनि रातो लाल पूर्जा भनेर हामी भन्छौँ, रातो लाल पूर्जा प्रदान गर्न सकियो भने सबभन्दा उहाँहरूले आफूलाई नागरिक भएको र यो वडामा बसेको त्रियुगा नगरपालिकामा बसेको चाहिँ एउटा अनुभूति गर्लान् भन्ने हामीलाई लागेको छ। र पहिलो काम हामीले त्यो टार्गेट गरेर यो 1.5 महिनाभित्र हामीले पद बहाली गरिसकेपछि 1.5 महिनाभित्र यसलाई तीव्र रूपमा हामीले काम अगाडि बढाइरहेका छौँ मित्र। त्यसपछि शिक्षा क्षेत्रको कुरा गर्नुभएको छ। विशेषतः म शिक्षा क्षेत्रैबाट योभन्दा अगाडि टिचिङ पेसामा थिएँ। मैले जागिरलाई छोडेर यो सामाजिक सेवामा चाहिँ मैले आउनुपर्छ भन्ने चाहिँ वडावासी जनताहरूको चाहिँ धारणा रह्यो, जसअनुसार म चाहिँ चुनाव लडेँ। म नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार थिएँ र चुनाव साथीहरूले जनताहरूले माया ममता गरेर भारी मतका साथ विजय गराउनु भएको छ। र मैले शिक्षा क्षेत्रलाई पक्कै पनि म त लामो समय 30औँ वर्षसम्म सेवा गरेको कारणले गर्दाखेरि
जस्तो अब तिलक बहादुर कटुवालज्यू, जस्तो तपाईँ 30औँ वर्ष 20औँ वर्ष शिक्षा क्षेत्रको टिचर भन्नुभयो, तपाईँ अलिकति अब थोरै क्वेसनमा केही सोध्न चाहन्छु। जस्तो अब हाम्रो देशको शिक्षा नीति छ, यहाँ कस्तो किसिमको छ भने एउटा सरकारी अनि प्राइभेट स्कुलको दुईवटा एउटा फरक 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 धार छन्। जस्तो सरकारीमा पढ्ने व्यक्तिलाई चाहिँ अलिक कमजोर, अलिकति बेग्लै हिसाबले हेर्छन् भने प्राइभेटमा हेर्ने चाहिँ अलिक जान्ने, अलिक ट्यालेन्ट सम्झिन्छन्। यो अवस्था छ नि, यो अवस्थालाई परिवर्तन ल्याउनु पऱ्यो क्या अब तिलक बहादुर कटुवालज्यू। जस्तो अब विशेष गरेर हामीले आफ्नो वडैबाट, नगरपालिकाबाट, प्रदेश सङ्घबाट चाहिँ योजना ल्याउनु पऱ्यो। यो एउटा पाठ्यक्रममा मात्रै आधारित शिक्षा छ, यसलाई चाहिँ अब तपाईँ जुन शिक्षाभित्रै तपाईँ डुबेर त्यो क्षेत्रमा यो विज्ञ भएका कारणले अबको यो पाठ्यक्रमलाई चाहिँ हामीले चाहिँ पाठ्यक्रमको लागि युक्त हुने किसिमको शिक्षा कसरी ल्याउँदा व्यवस्थित हुन्छ र जुन हाम्रो यो गरिब दुखीका अलिक कमजोर अवस्था सरकारी स्कुल पढ्छन् त्यहाँ पनि इङ्ग्लिस मिडियम हुनु पऱ्यो। ती प्राइभेट भन्दा पछि पावरफुल सरकारीलाई बनाउनलाई चाहिँ अब तिलक बहादुर कटुवाल एउटा शिक्षाको विज्ञ अर्थात् त्यहाँको एउटा बुझेको मान्छे भएकाले कसो गर्दा देशको र यो वडाको र यो त्रियुगा नगरपालिकाको र सम्पूर्ण जनताको चाहिँ राम्रो र अवस्था सुदृढीकरण गर्न सकिन्छ। अध्यक्ष तिलक बहादुर कटुवालज्यू।
निश्चित रूपमा कमलजी, तपाईँले यो सान्दर्भिक र वास्तविक कुरा उठान गर्नुभएको छ। यो शिक्षा नीति र पाठ्यक्रम नै विभेदकारी छ। के छ भने प्राइभेट सेक्टरको पाठ्यक्रम छुट्टै र सामुदायिक विद्यालयको छुट्टै भएका कारणले गर्दाखेरि दुई खालको शिक्षा नीतिले गर्दाखेरि गरिब निमुखाहरू र पिछडिएका मान्छेहरूको बालबच्चाहरूले राम्रो शिक्षा लिन पाइरहेका छैनन्। या कि यो मानेमा फेरि अङ्ग्रेजी अथवा संस्थागत विद्यालयमा पढ्ने बालबच्चाहरू धेरै राम्रा भएका छन् धेरै भन्ने त्यो पनि म मान्दिनँ। तर के भने एउटै शिक्षा नीति र यो विभेदलाई अन्त्य गर्दै एउटै शिक्षा नीति र पाठ्यक्रम लागू गरेर अब सामुदायिक विद्यालयहरूलाई चाहिँ नै अङ्ग्रेजी विषयवस्तुप्रतिको जुन एउटा अहिलेको चाहिँ जुन आकर्षण छ, मोह छ हाम्रो समाजको, काहीँ नेपालमा रोजगार नपाउने, समाजमा कुनै काम पाउने नभइसकेपछि अङ्ग्रेजी अलिकति जान्ने भएपछि विदेशको लागि रोजगार जानको लागि पनि फुटकर अङ्ग्रेजी जान्नुपर्ने भएका कारणले पनि कुनै न कुनै ढङ्गले संस्थागत विद्यालयमा अङ्ग्रेजीको भाषाबाट पढाइ हुने कारणले गर्दाखेरि त्यतातिर चाहिँ आकर्षण बढेको छ। तर यसलाई म तपाईँलाई भन्छु, यो वडाभित्रको अहिले एउटा डिग्री क्याम्पस छ, त्रियुगा जनता बहुमुखी क्याम्पस, 4वटा बोर्डिङ छ र 3वटा सामुदायिक विद्यालयहरू छन्, जसमा चाहिँ सामुदायिक विद्यालयहरूमा अब आधारभूत तहमा कक्षा 1, 1, 8मा अङ्ग्रेजी माध्यमबाट यही आउँदो सेसनदेखि नै हामीले अध्ययन अध्यापन सुरु गर्ने भनेर विद्यालय व्यवस्थापन समिति, अभिभावक, शिक्षक साथीहरूसँग मैले एक चरण बसिसकेको छु र आगामी शैक्षिक सत्रदेखि अङ्ग्रेजी माध्यमबाट जुन बोर्डिङ जान नपरोस् र सामान्यभन्दा सामान्य सरकारको लगानीमा सेवा सुविधा जुन सरकारले दिइरहेको छ त्यही सेवा सुविधामा अङ्ग्रेजी माध्यमबाट बालबालिकाहरूले दलित, उत्पीडित, गरिब, सामान्य खालका मान्छेहरूले पनि त्यो चाहिँ बालबालिकाहरूले पनि त्यो शिक्षा पाउनुपर्छ भन्ने हामीले नीति लिएका छौँ। जसमा अहिलेको नगरसभामा पनि मैले त्यो प्रस्ताव पेस गरेको छु र सिङ्गो त्रियुगा नगरपालिकाले त्यो शिक्षा क्षेत्रलाई समेटेर अगाडि जानको लागि विनियोजित बजेट गर्नुपर्छ र त्यो खालको गुणस्तरीय शिक्षा
जस्तो अब तिलक बहादुर कटुवालज्यू, जस्तो वर्तमान अवस्थामा स्वास्थ्यका लागि जहाँ भवन छैनन्, जहाँ औषधि छैनन्, जहाँ डाक्टरहरूको अभाव छ, त्यो अवस्थाका लागि त्रियुगा नगरपालिका वार्ड नम्बर 3बाट तिलक बहादुर कटुवालजीले चाहिँ के कस्ता योजना एजेन्डा र त्यो उहाँहरूलाई चाहिँ व्यवस्थित र त्यहाँनिर चाहिँ सबै किसिमको जनताका लागि चाहिँ चाहिएका आवश्यक पुरा गर्न सक्नुहुन्छ? अध्यक्षज्यू।
स्वास्थ्य क्षेत्रको लागि त अब यो चाहिँ नि हस्पिटल गाईघाटमा चाहिँ सरकारी एउटा हस्पिटल छ, प्राइभेट हस्पिटलहरू पनि त्यति छैन र अहिले 3 नम्बर वडा र 4 नम्बर वडाको बिचमा एउटा मेडिकल कलेज अस्पताल सहितको स्थापित गर्नको निम्ति प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वय गरेर हामीले प्रदेशको क्याबिनेटबाट निर्णय गरेर सङ्घीय सरकारमा बुझाइसकेका छौँ र त्रियुगा नगरपालिकाका वडा नम्बर 3 र 4 को बिचमा रहेको 104 बिघा जग्गा हामीले मेडिकल कलेजको लागि व्यवस्थापन गरिरहेका छौँ र त्यो वन केही क्षेत्र वन पर्नेले वनसँग पनि समन्वय गर्दैछौँ र त्यहाँको स्थानीयवासीहरूसँग पनि केही जग्गाहरू किनेर त्यहाँ एउटा मेडिकल कलेज स्थापना गर्न सकियो भने यहाँ रोजगारको व्यवस्था पनि गर्न सकिन्छ र मेडिकल कलेज भइसकेपछि त्यहाँ सामान्य उपचार गर्नको लागि यहाँबाट विराटनगर, काठमाडौँ, धरान पुग्नु नपर्ने अवस्था सिर्जना गर्नको लागि यो 2 वर्षभित्र मेडिकल कलेजको स्थापना गर्नलाई हामीले योजना बनाएका छौँ।
जस्तो अब त्रियुगा नगरपालिका वार्ड नम्बर 3बाट तिलक बहादुर कटुवालज्यू, जस्तो आफ्नै वडामा आफ्नै नगरपालिकामा स्वरोजगारका कार्यक्रम हाम्रा दाजुभाइ तथा दिदीबहिनी विदेशी रहेका छन्, तिनीहरूले हामीले प्रत्येक वडाबाट प्रत्येक नगरपालिकाबाटै स्वरोजगारका योजना कार्यक्रमहरू ल्याउनु पर्यो। जस्तो अब विशेष गरेर त्रियुगा नगरपालिका वार्ड नम्बर 3 का लागि विशेष गरेर तिलक बहादुर कटुवालले चाहिँ के कस्ता किसिमको लघु उद्योग, घरेलु त्यस्ता विशेष योजना एजेन्डा आफ्नै वडाबाट विशेष बजेट सरकारको बजेटबाट चाहिँ तपाईँले त्यस्तो स्वरोजगारका विशेष योजना के तयार अध्यक्षज्यू?
वास्तवमा यो कृषियोग्य जमिनहरू 3 नम्बर वडामा प्रशस्त मात्रामा छन् र कृषि क्षेत्रलाई हेर्ने दृष्टिकोण कहिले पनि कसैको नजर कुनै पनि ढङ्गले कुनै पनि उसले नदेखाइरहेको अवस्थामा यो कृषि क्षेत्रबाट उत्पादन हुने चिजलाई बजार व्यवस्थापन गर्ने कुरामा पहिले हामीले मोतीगढा चोकलाई कृषि बजार भनेर एउटा व्यवस्थापन गर्ने कुरामा हामीले बजेटिङ गरिसकेका छौँ र कृषकले उत्पादन गरेको अन्न बालीहरू, दुध, अन्य जति चिजहरू, कुखुरा, भैँसी पालनबाट आउने चिज, खसी बाख्राबाट आउने चिजहरूलाई त्यहाँ चाहिँ त्यो कृषि बजार व्यवस्थापन गरेर त्यहाँबाट स्टोर गरेर बाहिर त्यसलाई पठाउने काम पनि त्रियुगा नगरपालिकाले आफ्नो उसमा गर्नुपर्छ भनेर हामीले त्यो बजार व्यवस्थापनलाई तयारी गरिरहेका छौँ। र कृषि यसको स्वरोजगारको लागि पनि वास्तवमा चाहिँ लगानी धेरै छ, त्यसको इनपुट भइरहेको छैन। लगानी हुन्छ, तालिममा जान्छ मान्छेले, अथवा कृषि क्षेत्रमा जति लगानी गरिएको इनपुट आइरहेको छैन र मान्छेले तालिम गर्ने, त्यसबाट सहयोग गर्ने, आफ्नो सही ढङ्गले सही ठाउँमा लगानी भएको कुराहरू चाहिँ कृषकले पनि अनुभूत गरेको छैन। त्यसलाई तालिम प्राप्त कृषक बनाएर त्यसलाई उदाहरणीय कृषक बनाउने कुरा।
जस्तो अब त्रियुगा नगरपालिका वार्ड नम्बर 3 तिलक बहादुर कटुवालज्यू, जस्तो विशेष गरेर अब गरिब दुखी सुकुम्बासीका लागि के कस्ता योजना एजेन्डा तयार पार्नुभएको छ र उहाँहरूलाई तपाईँले अब कसरी व्यवस्थापन गर्नुहुन्छ अध्यक्षज्यू?
दुई चारवटा अहिले पनि लघु उद्यमहरू हाम्रो ढाका बुनाई, तपाईँको सुँगुर पालन, बाख्रा पालन, भैँसी पालन, गाई पालन, यस्ता चिजहरू हाम्रो चलिरहेका छन्। फर्महरू धेरै छन्। उहाँहरूलाई हामीले त्यसलाई चाहिँ हामीले अलिकति सहयोग पनि गरिरहेका छौँ। आर्थिक सहयोगहरू गरेर त्यसलाई चाहिँ जुन नेपाल सरकारको लगानीमा सहयोगहरू भइरहेको छ र त्यहीबाट चाहिँ धेरै कुराहरू अलिकति चाहिँ अहिले मेहनत गरेर कृषकहरूले पनि गरेका छन्। लघु उद्यमहरू ढाका बुनाईदेखि लिएर यो चाहिँ बाँसको काम आदि इत्यादि कामहरूलाई पनि उहाँहरूलाई हामीले तालिम दिएर अनि यसपछि यो प्राविधिक ढङ्गले गरिने यी तपाईँको चाहिँ ग्यारेजहरूमा काम गर्ने मजदुरहरूलाई पनि ट्रेनिङ दिएर उनीहरूलाई आत्मनिर्भर बनाउने।
जस्तो अब अध्यक्षज्यू, जस्तो विशेष गरेर त्रियुगा नगरपालिका वार्ड नम्बर 3 तिलक बहादुर कटुवाल, यो वैशाख 30 को चुनाव छ नि, यो चुनावमा चाहिँ गठबन्धनले देशलाई समृद्धि विकास उन्नति र धेरै फाइदा गर्छ गठबन्धन गरेर भन्ने एउटा सोच छ। कसैले चाहिँ गठबन्धनले धेरै अप्ठ्यारो गर्छ, देशलाई फाइदा हुँदैन, देशमा अप्ठ्यारो आउँछ भन्ने सोच छ। तर तिलक बहादुर कटुवालज्यूको विचारमा चाहिँ गठबन्धनले देशलाई कति सफल, कति बेसफल र कति फाइदा बेफाइदा के छ सर विशेष?
राजनीतिक रूपमा भन्नुपर्दाखेरि यो देशमा जहिले पनि नेपाली जनताले हरेक पार्टीहरूलाई एकचोटि बहुमत दिएको अवस्था हो। एकपटक नेपाली काङ्ग्रेसलाई बहुमत दिए, अर्कोचोटि नेकपा एमालेलाई बहुमत दिए र झन्डै झन्डै दुई तिहाईको अवस्थामा पुगेको सरकार ढल्यो। बहुमतको काङ्ग्रेसको एकल सरकार पनि ढलेको अवस्थामा राजनीतिक रूपमा भन्नुपर्दा वास्तवमा गठबन्धन भन्ने चिज नहुनुपर्ने, जनताले स्वेच्छाले भोट हालेको जनप्रतिनिधि गरेर इमान्दार ढङ्गले काम गरिदिने हो भनेदेखि गठबन्धनको आवश्यकता देखिँदैन। तर राजनीतिक परिस्थितिले सिर्जना गरेको कारणले कुनै न कुनै ढङ्गले गठबन्धन गरेर एउटा बलियो शक्तिलाई अर्को चाहिँ कमजोर शक्तिवालाहरू मिलेर गर्ने राजनीतिक धर्म रहेछ भन्ने मलाई लाग्छ। र गठबन्धन साँच्चै भन्दा नेपाली समाजको लागि हाम्रो नेपालको संविधानले गठबन्धन गरेर जा भन्दैन। यो राजनीतिक
जस्तो अब विशेष गरेर फेरि पनि यो संसदीय चुनाव केन्द्रको हुँदैछ अब आउने मङ्सिरमा, यो चुनावमा फेरि पनि अब दुईटा दल मिलेर गठबन्धन गरेर 5 वर्षको कार्यकाललाई चाहिँ दुई तिहाई बहुमत सरकार ल्याएर फेरि पनि 5 वर्ष चाहिँ सरकार चलाउने भन्ने जुन योजना छ नि, विशेष गरेर यो गठबन्धनबाट 5 वर्ष सरकार चलाउँदा देशको समृद्धितिर जान्छ या अझै उत्कृष्ट हुन्छ या यसले चाहिँ नकारात्मक असर दिन्छ अध्यक्षज्यू?
कमलजी, तपाईँले हेर्नुभएको छ नेपालको राजनीति अत्यन्त चाहिँ फोहोरी हुँदै गइरहेको अवस्था हो। आफ्नो एकल पार्टीको आफ्नो योजनासहित आफ्नो घोषणापत्रसहित गइरहेका बहुमत ल्याएका पार्टीहरूको हालत यो छ भने गठबन्धनभित्र पाँचवटा मिलेर पाँचतिर लागेर यिनीहरूले समृद्धि देश बनाउँछन् अथवा राम्रो हुन्छ भन्ने मलाई व्यक्तिगत रूपमा लाग्दैन। तर के छ भने यो नितान्त राजनीतिक दलका व्यक्तिगत स्वार्थहरू, त्यसभित्र राजनीतिक दलका पनि नेताहरूका व्यक्तिगत स्वार्थका कारणले गर्दाखेरि यो गठबन्धन भएको भन्ने मलाई लाग्छ। आफ्नो आत्मनिर्भर र आफ्नो पार्टीलाई बलियो बनाउन नसकेर जनताको मन जित्न नसकेपछि छिमेकीसँग हारगुहार गरे जस्तो मलाई लाग्छ यो कुरा।
जस्तो अब वैशाख 30 को यो चुनावमा चाहिँ तिलक बहादुर कटुवालसँगै त्रियुगा नगरपालिका वार्ड नम्बर 3 का लागि विभिन्न पार्टीबाट विभिन्न सचेतन उम्मेदवारले उम्मेदवार दिनुभएको थियो। तर यहाँका जनताले, यहाँका वडावासीले तिलक बहादुर कटुवालले नै केही विकास गर्छन्, केही समृद्धि गर्छन्, केही योजना छ नै उहाँमा, उहाँले केही गर्ने योजना छ भनेर जसले तपाईँलाई भोट दिएर जिताउनु भयो नि, अब तपाईँले चाहिँ उहाँहरूलाई विशेष गरेर तपाईँसँग के छ क्या त्यस्तो, अब तपाईँले 3 नम्बर वार्डका लागि के गर्नुहुन्छ र तपाईँले अब के दिनुहुन्छ जनतालाई अध्यक्षज्यू?
जनताले जुन आशा र अपेक्षा गरेका छन्, स्रोत र साधन अत्यन्त वडामा न्यून हुन्छ। नगरपालिका पनि हाम्रो चाहिँ त्यति धेरै आम्दानीको स्रोत भएको नगरपालिका नभएको कारणले जति स्रोत साधन हुन्छ त्यसलाई भ्रष्टाचार मुक्त बनाएर यो चाहिँ जुन ढङ्गले आएको पैसाहरूलाई सही ढङ्गले सही ठाउँमा लगानी गरिदिएर जनताका सामान्य अपेक्षाहरूलाई पहिलो चरण पुरा गर्न सकियो भने त्यो नै उपलब्धिमूलक हो भन्ने मलाई लाग्छ। र स्रोत साधन जुटाउने क्रममा चाहिँ विभिन्न सङ्घ संस्थासँग, प्रदेश सरकार, सङ्घीय सरकारसँग विभिन्न योजनाहरू मैले चाहिँ माग गरिरहेको छु र 3 नम्बर वडालाई सकेसम्म मैले तल्लो स्तरबाट जहाँ जसको चाहिँ दृष्टिकोण पुगेको छैन, हिजोका दिनहरूमा दृष्टि पुगेको छैन, त्यो ठाउँबाट काम सुरु गर्ने र भ्रष्टाचार मुक्त वडा।
जस्तो अध्यक्षज्यू, जस्तो विशेष गरेर चाहिँ अब सिँचाइ, खानेपानी, विद्युतका लागि तिलक बहादुर कटुवालजीको विशेष योजना एजेन्डा के छ र जुन समस्या छन् त्यसलाई समाधान के गर्नुहुन्छ र नयाँ योजना के छन्? विद्युत, खानेपानी, सिँचाइ।
अहिले विद्युत र खानेपानीको विस्तारको क्रममा छ। विद्युतलाई हामीले सकेसम्म अब हामी 60 देखि 70% समुदायमा टोल विकासहरूमा हामीले विद्युतका पोलहरू र विस्तार गरिसकेका छौँ। सडक बत्तीहरूको व्यवस्थापन हामीले गरिरहेका छौँ। खानेपानी हामीले दुईटा खानेपानी ठुला योजनाहरू छन्, एउटा चाहिँ भुल्केमा र एउटा चाहिँ यो मोतीगढा चाँपमा। त्यसबाट यो वडाका जनताहरू खानेपानीबाट लाभान्वित भएको अवस्था छ र खानेपानीलाई हामीले अझ यसलाई विस्तार गर्नको निम्ति मुख्य कुरा खानेपानी भएकोले धारा पुर्याउनको निम्ति वडाबाट, नगरबाट र विभिन्न संस्थाबाट चाहिँ हामीले गरेर एकदम इमान्दारपूर्वक तल्लीन रूपमा चाहिँ खानेपानीका समितिका साथीहरू लागिराख्नु भएको छ र त्यसमा जोडतोडका साथ हामीले पनि साथ दिइरहेको।
विशेष गरेर अब जसले तपाईँलाई 5 वर्ष कार्यकालका लागि त्रियुगा नगरपालिका वार्ड नम्बर 3बाट तिलक बहादुर कटुवाललाई भोट दिएर जिताउनु भयो, अन्तिममा उहाँलाई तपाईँको केही सन्देश सुझाव, विशेष गरेर जसले तपाईँलाई यो ठाउँमा 5 वर्षका लागि भोट दिएर जिताउनु भएको छ, उहाँहरूलाई अन्तिममा के सन्देश सुझाव के छ तपाईँको?
म श्रद्धेय सम्पूर्ण मतदाता वडा नम्बर 3 वासी दाजुभाइ, आमा बुवा, सम्पूर्ण साथीभाइहरूलाई, युवा सबैलाई के भन्न चाहन्छु भनेदेखि आज हामी 2 महिना लगभग चाहिँ निर्वाचित भएर पदभार ग्रहण गरेको समय भइसकेको छ। 2 महिनाभित्र हामीले एउटा सूचक तयार गरेका छौँ र हामीले चाहिँ यो एउटा खाका तयार गरेका छौँ। यसलाई 1 वर्षभित्र यसको सुरुवाती हुनेछ र निरन्तर रूपमा व्यक्तिगत र आफ्नो कामभन्दा पनि सामूहिक र अप्ठ्यारोमा परेका र जो आएर कहीँ गुनासो गर्न सक्दैनन् त्यो समूहबाट विकास निर्माणको काम सुरु गर्नुपर्छ भन्ने कुरामा यहाँहरूको साथ सहयोग रहनेछ, जसले गर्दाखेरि त्यो तल्लो तहको मान्छेहरू पनि को स्तर उन्नतिको निम्ति सहयोग पुग्नेछ र यो सम्पूर्ण जुन माया ममता सद्भाव गरेर मलाई एउटा विश्वासको साथ गर्नुभएको छ त्यसलाई कुठाराघात हुन दिन्न र तपाईँहरूको मतको उपेक्षा हुन नदिने मैले प्रतिबद्धता व्यक्त गर्छु।
हवस् त news99np.com त्रियुगा नगरपालिका वार्ड नम्बर 3बाट तिलक बहादुर कटुवालज्यूले विकास, समृद्धि, उन्नति, शिक्षा, स्वास्थ्य, रोजगार र खानेपानी, सिँचाइ, विद्युत र अब आउने गठबन्धन र देशको राजनीतिक समसामयिक विषयमा news99np.comमा आफ्ना विचारधारणा र कुराहरू राखिदिनु भएकोमा तिलक बहादुर कटुवालज्यूलाई news99np.comको तर्फबाट धेरै धेरै धन्यवाद छ सर।
धन्यवाद कमलजी, तपाईँले न्युज 99 मेरो वडा कार्यालयमा आएर त्रियुगा नगरपालिका 3 नम्बर आएर यी सबै कुराहरू आफ्ना जनताका विचारहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो, सञ्चार क्षेत्र र विशेषतः तपाईँको न्युज 99लाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्छु। समय समयमा यस्ता प्रतिक्रियाहरू जनतासँग र जनप्रतिनिधिहरूसँग लिएर तपाईँहरूले जुन सञ्चार माध्यमले गरिराख्नु भएको छ, तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना।
हवस् त, thank you sir.